है। आदरणीय दर्शकहरू, हामी अब चुरियामाई पुग्न लागिसकेका छौँ। हाम्रो यात्रा हेटौँडादेखि वीरगन्जसम्मको हुँदैछ। नि जोसेफ, के छ जोसेफ? हाई गर न। ल आदरणीय दर्शकहरू, हामीहरू इलेक्ट्रिक साइकलद्वारा इभीद्वारा हामीहरू वीरगन्ज टु हेटौँडा टु वीरगन्ज छौँ। र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। जस्तो लाग्छ कमेन्ट गर्नु होला कमेन्ट बक्समा, र हाम्रो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। हामीहरू इलेक्ट्रिक बाइकमा हामीहरू अब चुरियामाई पुग्न लागेका छौँ होइन। हाम्रो उकालो तान्छ कि नै यो इभीले हेरौँ टक्कै। जोसेफ यता देखिएन क्यामेरामा, यता यसो उठे जस्तो हो त्यस्तो। ल हाम्रो जोसेफ पनि छ पछाडि। ल हेर्नुहोस् त आदरणीय दर्शकहरू, तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। हाई। अब हामी चुरियामाई पुग्न लागेका छौँ आदरणीय दर्शकहरू। यो चुरियामाईको उकालो आउँदाखेरि उकालो चढ्छ कि नै तपाईँहरूलाई देखाउने नै छौँ, जाँदाखेरि पनि हामीले देखाएका छौँ। ल हेर्नुहोस् है, हाई भन्नुपर्छ आदरणीय दर्शकहरू। हामीहरू अहिले अगाडिको सिन पनि लिनेछौँ। गइरहेको छ जोसेफ। अब चुरियामाई पुग्न लागिसकेकै छौँ। ल आदरणीय दर्शकहरू, म एकछिन पाइडिल मार्छु। मैले पाइडिल हानेको है, एकछिन पाइडिल हानु है जोसेफ। आहा। ल मैले पाइडिल हानिरहेको छु जोसेफ। अलि उकालो आयो, उकालो आएपछि पाइडिल हानिरहेका छौँ। र इलेक्ट्रिक बाइकमा हेर्नुहोस् त आदरणीय दर्शकहरू, तपाईँलाई कस्तो लाग्छ त्यसको प्रतिक्रिया दिनुहोस् के अरे। हाम्रो इभीमा हो यो। ल इभी सर हिँडिरहेको छ, तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु ल। ल म पाइडिल हान्नु है जोसेफ। आहा, हल्का पाइडिल पनि हान्नुपर्छ होइन। ल पाइडिल हानेको देखाएका छौँ, कस्तो लाग्छ त्यसको प्रतिक्रिया दिनु होला आदरणीय दर्शकहरू। अब हामी लगभग चुरियामाई आइपुग्न लागिसकेका छौँ। अब चुरियामाईको उकालोमा चढ्छ कि नै यो बाइकले तपाईँले हेर्न देखाउनै बाँकी नै छ। अब हामी चुरियामाई पुगिसकेका छौँ आदरणीय दर्शकहरू। आउनुहोस् है, तपाईँलाई कस्तो लाग्छ? ल टक्कै हामी चुरियामाई पुगिसकेका छौँ। अब हामी पछाडिको दृश्य देखाउनेछौँ होइन जोसेफ?
मोबाइल कस्तो भइसक्यो?
ल आदरणीय दर्शकहरू, हामी चुरियामाई पुगिसकेका छौँ। अब हामी अगाडि देखाइरहेका छौँ। अब हामी ओह्रालो झर्दैछौँ आदरणीय दर्शकहरू। तपाईँले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु के अरे। हाम्रो यात्रा चुरियामाई पुगिसकेको छ। यही हो चुरियामाई। जोसेफ हेऱ्यो चुरियामाई। अलिक भिडियो हल्लिने भयो कि मोबाइल हल्लियो। ए निकै हल्ले ओह्रालो आयो। त्यहाँ चुरियामाईमा निकाल्नु होला है। आदरणीय दर्शकहरू, हामीहरू इभीमा चुरियामाई पुगिसकेका छौँ। चुरियामाई देखाउनेछौँ। चुरियामाई आइपुग्यो आदरणीय दर्शकहरू। ऊ बाँदर आयो जस्तै बाँदर हेर्नुहोस् खै कुकुरहरू चल्लो आइ कपी यहाँ बाँदरहरू। अहिले क्यामेरा हाम्रो गर्न आउला। चुरियामाई। एकछिन चुरियामाई आइपुग्यो आदरणीय दर्शकहरू। हामीहरूले बढिरहेका छौँ। अब क्यामेरा एकछिन क्यामेरा झिकौँ यो झर त। सूर्य भन्दैन कि चुरियामाई भन्छ।
यति धेरै
आदरणीय दर्शकमा हेर्नुहोस्, यो चुरियामाई हेटौँडाको। हामी हेटौँडाबाट हामी वीरगन्जतिर जाँदैछौँ। आदरणीय दर्शकहरू, हाम्रो इबीमा ल हेर्नुहोस् त, यो हाम्रो इबी हो। ल हेर्नुहोस्, टक्कै इलेक्ट्रिक बाइकमा हामीहरू आज यात्रा कहाँ छ हाम्रो? वीरगन्ज टु हेटौँडा, हेटौँडा टु वीरगन्ज है। अहिले हामी हेटौँडाबाट वीरगन्ज जाँदैछौँ। अब त्यस पछाडि हामी वीरगन्जबाट हेटौँडा फर्किनेछौँ। अब चार्ज कतिको टिक्छ, उकालो ओह्रालो कतिको टिक्छ। ऊ इबी आयो, यता पनि यो इबी नै हो। उता हेर्नु त त्यो हामी यहाँसम्म त सजिलै आयौँ सकुशल। हेर्नुहोस्, चुडियामा स्वागतम राजा ज्ञानेन्द्र फोटा छ। म जुम गरेर देखाउँछु आदरणीय दर्शकहरू, हेर्नुहोस् त। ल हेर्नुहोस्, यहाँ पूजा गर्न सबै भक्तजनहरू आउनुहुन्छ चुरियामाई। तपाईँहरू पनि आउनुहोला, हामी पनि आएका छौँ। जोसेफ आऊ जाउँ। चुरियामाई पुगिसकेका छौँ। अब त ओह्रालै ओह्रालो छ, केही छैन। अब चाहिँ चुरियामाई हेर्नु त आदरणीय दर्शकहरू, चुरियामाई यो यहाँ चुरे हिल छ क्या, जम्मै एकदमै चुरे हिल पहाड छ। मन्दिर माथि छ, धेरै माथि जानुपर्छ। हामी अब वीरगन्ज जान ढिलो भइसकेको छ। यो इबी हो। हजुर देख्नु, यो चुरे चुरे हिमालहरू छ। ल हेर्नुहोस् त, यो चुरेले गर्दा यो चुरियामाई हो। ल हेर्नुहोस् आदरणीय दर्शकहरू, चुरियामाई हो। आदरणीय दर्शकहरू, हामी अब 3 नम्बर पुल आइसकेका छौँ। हेलो आदरणीय दर्शकहरू, हामी अब 3 नम्बर आइसकेका छौँ। यहाँसम्म हामीले अफ गरेका थियौँ, अब अनमा दिन्छौँ। ल हेर्नुहोस्, 3 नम्बर पुल आइसकेका छौँ आदरणीय दर्शकहरू। यहाँसम्म हामी सकुशल आयौँ। बाहिर मारिरहेको छु मैले। भाइ भन्छ यो 3 नम्बर पुल हो। नेसनल 3 नम्बर पुल आइसक्यो। अब हामी लाग्दैछौँ अन्य स्थानतिर। हेर्नुहोस् है, 3 नम्बर पुल आयो। यहाँ गाडीहरू होटलहरू टन्नै छन् होइन, केही होटलहरू छन्। आदरणीय दर्शकहरू, यहाँ मिठो मिठो खानाहरू हुन्छ। ऊ यहाँ काम गरिरहनु भएको छ भाइहरूले। 3 नम्बर पुल हाई गरिदियो। आदरणीय दर्शकहरू हेर्नुहोस्, अब हाम्रो 3 नम्बर पुलबाट ओह्रालोतिर झर्दैछ। ओह्रालोतिर मोबाइल अलिक ढुक्क हुन्छ। अब हामीलाई झिक्नुपर्छ हेर्नुहोस् है। आदरणीय दर्शकहरू हेर्नुहोस्, हामी 3 नम्बर पुलमा आयौँ। अब अब क्यामेरा
कस्तो भने नि?
ल आदरणीय दर्शकहरू हो, यो 3 नम्बर पुल रहेको छ। हामी 3 नम्बर पुल छोडेर अगाडि आइसकेका छौँ। यो 3 नम्बर हेर्नु त। अब हामी अगाडि जाँदैछौँ ओह्रालोमा क्यामेरा।
मैले
ल अब हामीले अन गऱ्यौँ। आदरणीय दर्शकबिनहरू, हामी अब आइपुगेका छौँ 2 नम्बर पुल, 2 नम्बर, 2 नम्बर। यो 2 नम्बर पुल आइसकेको छ। स्लो मोसनमा हिँड्ने है। 2 नम्बर पुल आइसकेको छ आदरणीय दर्शकहरू। तपाईँले अटाउटै हेर्दै गर्नुहोला, जस्तो लाग्छ होला। ए गाडीहरू टन्नै जाम छ हेर्नुहोस्।
यो एकछिन है त। ए आमा, यो ठाउँको नाम के हो?
अमलेखगञ्ज
अमलेखगञ्ज। कति नम्बर भन्छ यहाँ?
2 नम्बर।
2 नम्बर पुल होइन? ल हाम्रो आमाहरू आउनुभयो। अलि यता आउनु त आमा, क्यामेरामा अलि उता आउनु त। आमा हजुरको नाम भन्नु त।
तपाईँ के?
हजुरको नाम के हो? नाम?
मेरो नाम सोनी।
सोनी। ए सोनी तामाङ।
हजुर,
ए कहाँ जानु लाग्नुभयो?
यतै डाँडैतिर दिदी घर जाला।
ए हजुरको घर नै यतै हो?
हजुर, तल ए टाढै छ।
आमाको भन्नु त। यता आउनु अलि। कहाँ अरे?
ठाडो खोला। ठाडो खोला।
ए ठाडो खोला। ए अरू नाम भन्नु त आमा हजुरको?
जन्मे
धनमाया थिङ होइन? थिङ तामाङ। ए म जुम्लाबाट है, जुम्लाबाट यसो न साइकल रेस गर्दै आएको
तामाङ। तपाईँ कहाँबाट रे?
जुम्लाबाट।
बाबारे।
ल हुन्छ आमा है, धन्यवाद छ।
हजुर हजुर।
ल आदरणीय दर्शकवृन्दहरू, हाम्रो यात्रा सुरु हुन्छ अब। आमाहरूसँग दुईवटा कुरा बोल्यो। हजुर।
यति बाटीको दुईको
सोनी।
यो।
ल आदरणीय दर्शकवृन्दहरू, हामी अब आइसक्यौँ पुल लगभग कटेर बजार तल आइसक्यौँ। अब हामी यो अमलेखगञ्ज प्रवेश गर्दैछौँ। आदरणीय दर्शकवृन्दहरू, तपाईँले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हेर्नुहोस् है, हाम्रो आज तपाईँको हेटौँडा टु वीरगञ्ज टुर देखाइदिनेछौँ। अनि भोलि हाम्रो, भोलि होइन बेलुका वीरगञ्ज टु हेटौँडा टुर हुन्छ। तपाईँले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला भन्न चाहन्छौँ। अब ओह्रालो झर्छ, क्यामेरा झिक्नुपर्छ होइन सर, मोबाइल झिक्नुपर्छ। अब यहाँ ओह्रालो ढक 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 गर्छ, ओह्रालोमा के ढक ढक गर्छ, एक झिक्नुपर्छ अनि क्यामेरा। अब हिँड्नै सजिलो हुन्छ। यो हल्लिरहेछ, हुन्छ अब हल्लिँदैन। जाउँ अब। आदरणीय दर्शकहरू, अब हामी अमलेखगञ्जको 3 नम्बर पुल आइपुगिसक्न लागेका छौँ। अघिको 3 अनि यो 2। आदरणीय दर्शकहरू हेर्नुहोस् है, अब हामी यो 1 नम्बर पुल पुगिसकेका छौँ। 1 नम्बर पुल जग्गा होटेल आइसकेका छौँ। आदरणीय दर्शकहरू, तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। ल हो, हामी ल यिनी आदरणीय दर्शकहरू 1 नम्बर पुलमा पुगिसक्यौँ। तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया धेरै धेरै हाम्रो यात्रा आज वीरगञ्ज कति बेला पुगिन्छ। आदरणीय दर्शकहरू, तपाईँलाई कस्तो लाग्छ आइरहेको छ अगाडि। सही हजुर, क्यामेरा हेर्ने यो स्ट्यान्ड। अब हामी अमलेखगञ्ज पुगिसक्न लागिसकेका छौँ। यो चाहिँ हल्लिने भयो त्यसरी। क्यामेरा चाहिँ झिकाउँदैछ अब। ल हिँड्यो अब आदरणीय दर्शकहरू, हामी अब अमलेखगञ्ज पुगिसकेका छौँ। जोसेफ, यही अमलेखगञ्ज बजार। अब अमलेखगञ्जको तपाईँ आउँछ अब पेट्रोल, जम्मा पेट्रोल यहीँ पाउँछ। आदरणीय दर्शकहरू, अमलेखगञ्ज पुगिसकेका छौँ। अहिले भयो नि, किन शीतल भएन? आदरणीय दर्शकहरू, हामी अब अमलेखगञ्ज आइपुगेका छौँ। तपाईँलाई कस्तो लाग्छ त्यसको प्रतिक्रिया दिनुहोला। यो विश्वको ठाउँबाट हेरिरहनु भएको छ तपाईँहरूले। हामीले कमेन्ट गर्नुहोस् भन्न चाहन्छौँ। के अरे नेपालकै एकदमै ठुलो पेट्रोलको यही हो जम्मा हुने ठाउँ। आदरणीय दर्शकहरू, यहाँ पेट्रोलियम गाडीहरू टन्नै राखिएका छन्। हेर्नुहोस् त, ल हेर्नुहोस् अमलेखगञ्ज। तपाईँहरू को को आउनुभएको छ जुम्लाबाट, कहाँबाट? हेर्नुहोस्, विश्वदेखि कहाँबाट आउनुभएको छ अमलेखगञ्ज पेट्रोल पाइने ठाउँ यही हो। यहाँ पेट्रोलियम गाडीहरू टन्नै छन्, बस आइरहेको छ। हो यही हो पेट्रोल पम्प, हेर्नुहोस् यहाँ छ पेट्रोल यहीँ पाउँछ आदरणीय दर्शक। ल अब हामी क्रस गर्दैछौँ अमलेखगञ्जको, जुन अब धरती आइसकेको छ। आदरणीय दर्शकहरू, गाडीहरू टन्नै आइरहेका छन्। हाम्रो यात्रा आजको हेटौडा टु वीरगञ्ज। जोसेफ, जोसेफ कस्तो भयो? हजुर राम्रो भएको छ, ल ठिक छ। दर्शकहरू, हामीहरू जाँदैछौँ आज वीरगञ्जसम्म। तपाईँलाई कस्तो लाग्छ त्यसको प्रतिक्रिया दिनु होला भन्न चाहन्छौँ। ल हेर्नुहोस् आदरणीय दर्शकहरू, मौसममा त्यति क्लियर छैन अहिले चाहिँ क्यामेरा हालिदिएर जोसेफ। हजुर यही त हात्ती, अब हात्ती सारा आउँछ तल। ऊ यहाँ पारी पाउँछ हात्ती। पछि 9 बजे जान्छ, हामी अगाडि आइयौँ। भोलि एक दिन आउँदा है फेरि हात्ती हेर्न हुन्छ कि नै? आदरणीय दर्शकहरू, यस्तो रोडहरू जुम्ला हिमालयतिर पनि बनाउनु पर्छ। यहाँ सुन्दर पर्यटकीय स्थलहरू छ। यहाँ हेर्नुहोस् त, खिलिली रोड छ। अझ यसलाई पनि 4 लाइन बनाउनु पर्छ। यो भनेको पूर्व पश्चिम राजमार्ग आदरणीय दर्शकहरू। बिहानको 9मा हुन्छ। अब फेरिको चोटि आउँला नि।
के गर्ने सिकार खान?
ल आदरणीय दर्शकहरू, हामी अहिले कमलेशगञ्ज कटेर अब हामी पतलैयातिर लाग्दैछौँ। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। अवश्य गरी आइरहेको छ सुमो, बस आइरहेको छ। पतलैया अब 7 किलोमिटर मात्रै छ। आदरणीय दर्शकहरू, हामी एकैछिन पुग्नेछौँ। हात्ती सुतेको कहाँ छ? अहिले जङ्गलमै हुन्छ क्या आफ्नो उसमा घरमै। ल हामी पतलैया एकैछिनमा पुग्छौँ होइन सेफ?
40वटा हात्ती हो कि एउटा मात्रै?
सरर हुन्छ, धेरै छ।
कतिवटा हात्ती आउँछ भन्नु न? 40वटा कि एउटा? एउटा हो।
एकछिन जसो है क्यामेरा अब हाम्रो पनि निकालौँ एकछिन त। ल जामिन बस बस सम्म। आदरणीय दर्शकहरू, ल हामीहरू अब पतलैया पुग्छौँ केही छिनमा होइन। तपाईँहरू कुन ठाउँबाट हेरिरहनु भएको छ हामीलाई लाइक सेयर कमेन्ट गर्नुहोला र भिडियोलाई सब्सक्राइब गरिदिनु होला। हाम्रो यो हेटौँडा वीरगञ्ज भ्लग हो। हेर्नुहोस्, अहिले हामी अब कमलेशगञ्ज कटेर पतलैया पुग्दैछौँ। अब पतलैया 7 किलोमिटर बाँकी छ। हामीहरू लगभग 8-10 मिनटमै पुग्नेछौँ। आदरणीय दर्शकहरू, चाहन्छौँ तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। जोसेफ हाई गरिदेऊ। ल आदरणीय दर्शकहरू, यो पूर्व पश्चिम राजमार्ग हो, तर त्यति क्लियर छैन, ओपड खापड छ, घट्याङ्ग्रा खुटुङ्गर छ। हेर्नुहोस् त, यो राजमार्ग भनेर के गर्नु, गाह्रो छ, देखाउनुपर्छ यहाँ। आदरणीय दर्शकहरू हाई भन्नुपर्छ। तपाईँहरू कुन ठाउँबाट हेरिरहनु भएको छ प्रतिक्रिया दिनुहोला र सब्सक्राइब गर्नु होला। ए धुलो उठाएर तल हेर त जोसेफ। आमामा, यहाँ के रहेछ यो? यहाँ रोड बनाउँदै रहेछ जोसेफ भाइ, धुलो थुक्क। ल हेर्नुहोस् आदरणीय दर्शकहरू, यहाँ धुलै धुलो छ, रोड बनाउँदैछ। लाग्छ प्रतिक्रिया दिनु होला। थुक्क। क्यामेरा झिक्नुपर्छ सर। सम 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 के सम। ल हेर त, ए खट्याङ्ग्रा बाटो कस्तो हो। आदरणीय दर्शकहरू, अब हामी त यताबाट लाग्ने हो, गाडी त्यताबाट गइरहेछ होइन, हामी चाहिँ यताबाट लागिसक्यौँ। यस्तो बाटो हुनु पऱ्यो क्या।
ल हेर न जोसेफ, यहाँ बन्दैछ त्यो। तल खुट्टालाई चाहिँ यता ल्याउनु पर्थ्यो हामीले। एकछिन झर्छ जोसेफ, यो खुट्टालाई चाहिँ यता ल्याउँ। एकैछिन झर। यो चाहिँ यता बान्नुपर्छ क्या जोसेफ, यो चाहिँ अब यता बान्नुपर्छ, अब हुन्छ।
यता बाटो पोल्यो कि बाटो पोल्यो हो कि यता?
हँ?
यता रोड पोल्यो हो कि नि?
पोले हो कि पोले भन्छन् यसलाई। पिच गर्दैछु, पिच।
पानी टाइपी एउटा गाडी आगो लागेको थियो। पानी पिलाएको थियो। यिनीहरू कति स्पिड गइरहेको छ नि।
यस्तो गर्नुपर्ने रहेछ कि छोरो।
यस्तो भित्र हाल्नु पर्छ नि त, यस्तो गरेर के हुन्छ?
बाटो बनाउँदैन,
कस्तो हाले पोलेको जस्तो।
तातिहाल्छ। कोही हान्नै लोटे थियो।
पिच कस्तो हाले नि, पोले जस्तो नि।
ल अब हाम्रो भइसक्यो आदरणीय दर्शकवृन्द हो, अब हामी सुरु गरौँ यात्रा। ल यहाँ बाटो बन्दैछ है। ल जोसेफसम्म है। ए हामी अब केही छिनमै पुग्नेछौँ पतलैया। बाटो बन्दैछ आदरणीय दर्शकहरू, देख्न सक्नुभयो तपाईँले। हेर्नुहोस् है, अब हामी हेटौँडाबाट आइपुग्यौँ लगभग। टिभीमा हामी इभी चलाउँदै आएका छौँ आज। यति चाक्लो बन्यो भने अलिकति केही हुन्छ होला रोड। बनिरहेको छ। अब मौसममा अब त्यहाँ पश्चिमै गाडी नै होला जस्तो लागेको छ। बिस्तारै हिँडिरहेको छ गाडी अगाडि।
अलि यताबाट जाऊँ न,
सिधा बस सिधा। यहाँ जाममा छौँ हामी, जाममा तलबाट गाडी आइरहेको छ क्या। रोड रमाइलो छ। हामी अलि अगाडि फर्किन्छ सर। ए यो गाडी एक ठाउँमा रहेछ, त्यही भएर बिस्तारै लगेको छ। गाडी गाडीको अवस्था होइन तर अब हामी रोडतिर लागौँ। आइट ल आदरणीय दर्शकवृन्द हो, हेर्नुहोस् तपाईँहरू ठाउँबाट हेरिरहनु भएको छ, ल हेर्नु होला है। हामीहरू पुगिसकेका छौँ लगभग। ए धुलो लगभग पतलै आउन थोरै बाँकी छ आदरणीय दर्शकहरू। हेर्नुहोस् त, यो अब यही हात्ती आउने ठाउँ छ। ओ हात्ती यहाँबाट आउँछ, यहीँबाट आउँछ क्या हात्ती। यहीँबाट हात्ती आउँछ। हात्ती गैँडा यहीँबाट क्रस हुन पुगियो क्या। बाटो त्यहाँभित्र बस्छ छन्। हो ल, यहाँ बाटो बनिरहेको छ है। हजुर, बाटो बन्दैछ। है आदरणीय दर्शकहरू, बाटो बनिरहेको छ। जोसेफ, अब हामी यो क्यामेरा झिक्नुपर्छ अनि कुद्नुपर्छ है। है समाचार। ल आदरणीय दर्शकहरू, हामी अब पुगिसकेका छौँ लगभग। ए तान्ने गाडी बल्ल आयो। ऊ यहाँ गाडी हाम्रो यो तानेर ल्याएको रिक्सा बिग्रियो नि, त्यही भएर यहाँ तानेर ल्याएको छ। आदरणीय दर्शकहरू, अब हामी पतलैया पुगिसक्न लागेका छौँ, बाँकी छ अझै। हात्ती गैँडा होला यहाँ पतलैया। आयो है आयो। सिधा बस्नु सब सिधा। आदरणीय दर्शकहरू, अब हामी केही समय पछाडि पतलैया पुग्नेछौँ। पतलैया पुगेपछि तपाईँहरूलाई देखाउने नै छौँ। हेर्नुहोस् है। ल आदरणीय दर्शकहरू, हामी आयौँ है, पतलैया आइसकेका छौँ लगभग। आदरणीय दर्शकहरू, हामी अगाडि गइरहेका छौँ। पतलैया पुगिसक्न लाग्यौँ होइन जोसेफ? ल पतलैया आइपुग्न लाग्यो।
आयो पतलैया।
जान मिल्दैन। यहाँ हेर्नुहोस् त, जम्मै यहाँ ट्रकहरू उठेका छन् मलबा गाडीहरू। औ पतलैया आइपुग्यो आदरणीय दर्शकहरू। यो पूर्व पश्चिम जस्तै कोलपुर पश्चिमको कोलपुर हो भने यहाँको पतलैया यहाँबाट अब सुकिन्छ वीरगन्ज, हेटौँडा अनि पूर्व। ल
नेपालगञ्जको जस्तै बाटो छ त।
अब त्यस्तै आएको त बाटो
नेपालगञ्ज
हो। ल हेर्नुहोस् है आदरणीय दर्शकहरू, यहाँ पतलैयादेखि अब बाटो
यो नेपालगञ्ज
फोर लेन बाटो आउँछ। फोर लेन भन्छ यसलाई, फोर लेन। यहाँबाट वीरगन्ज आउँदो दर्शकहरू, यहाँ वीरगन्ज हो तलतिर। हामी एकछिन अब हामी एकछिन जाउँ यता पर राजनको कोठातिर, राजनको कोठा जाउँ। हामी एकछिन यता पूर्वतिर लागिरहेका छौँ आदरणीय दर्शकहरू। यहाँबाट विराटनगर सम्म।
बाजेहरू पनि यतै बस्छन्। बाजेहरू गए कि कहाँ गए हेरौँ। अब यो बस्ने बाजेहरू बस्ने भयो। अब हामी यहाँबाट रोड क्रस गर्नुपर्छ। कस्तो यहाँ भक्क क्यामेरा उचालिदियो त। यो क्यामेरा निकाल्नुपर्छ कस्तो। ल भिडियो भयो। अब हामी लगाउँ है बिस्तारै। हजुर जस्तो मेरो
लोगोभन्दा माथि गयौँ कि हामी मर्छौँ, किनभने सेत बाघले खेदिन्छ नि।
ल हामी अहिले पतले आइसकेका छौँ। यो पतलैया यहाँबाट माथितिर हेटौँडा जान्छ, चोकबाट माथितिर हेटौँडा जान्छ, अनि यता चाहिँ वीरगन्ज जान्छ। यो पूर्व हामीहरू अब वीरगन्ज जाने हो आज। आदरणीय दर्शकवृन्द, हाम्रो यात्रा वीरगन्जको भन्ने छ।
नेपालगञ्जको जस्तै नि।
नेपालगञ्ज जस्तै हो।
यहाँबाट फोर लाइन किन बनायो भन्थ्यो? यहाँबाट नेपालगञ्ज जान सजिलो हुन्छ, त्यही भएर।
ल आदरणीय दर्शकवृन्द, हामी वीरगन्जतर्फ लाग्यौँ। हाम्रो यात्रा तपाईँहरू ठाउँ ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। पथलैयाबाट यात्रा सुरु भयो। हेर्नुहोस् है आदरणीय दर्शकहरू, अब अलिअलि बाटो आइसकेको छ। होइन जोसेफ? ल हेर्नुहोस्, अब यो फोर लेन बाटो आइसकेको छ। फोर लेनमा हामी कुदिरहेका छौँ आदरणीय दर्शकहरू। आदरणीय दर्शकहरू, नेपालको अब हरेक बजारमा यस्तो बाटो बन्न जरुरी छ। लाइट बनाऊ है जोसेफ यसको।
उज्यालो नि।
उज्यालो कम भएछ अरे।
हामीले गर्दा हो कि कम होइन नि।
ल आदरणीय दर्शकहरू, अब हामी केही छिनमै सिमारा पुग्नेछौँ। सिमारासम्म गर्ने त्यहाँबाट। आदरणीय दर्शकहरू, अब हामी आइसकेका छौँ। यहाँ हामी लगभग सिमारा आइसकेका छौँ। हेर्नुहोस् है, तपाईँलाई कस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिन नभुल्नु होला। सम्म है। आदरणीय दर्शकहरू, हाम्रो यात्रा सुरु भइसक्यो पथलैयादेखि सिमारा। अब आजको यात्रा हाम्रो हेटौँडादेखि वीरगन्ज चलिसकेको छ। बाबा उ त्यो गाडी हेर्न, बुलेट तरिकाले हिँडेको। उ त्यो गाडी बुलेटै तरिकाले हिँडेको हिँडेछ होइन। जोसेफ हाई गरिदेऊ त, अलि उठेर हेर त। ए ठिक छ।
हिरो भएर डकुरेको छ। हामी पनि हिरो भएर डकुराउन। हामी पनि हिरो भएर डकुराउन।
समाउनु ल, समाउनु। हेर्नुहोस् है, हामी अब सिमारा आइपुगिसकेका छौँ होइन जोसेफ? अबको करिब एक घन्टा आधा घन्टामा हामीहरू वीरगन्ज भक्सर पुग्नेछौँ।
त्यही भएर नि
अब हामी सिमारा आइपुग्न लागिसकेका छौँ।
ए खोल्नु जाने रहेछ।
ल ल समाउ समाउ।
म चाहिँ भिडियो नखोल्दा।
आदरणीय दर्शकवृन्द, हामीहरू अब सिमारा पुगिसकेका छौँ। अब हामीहरू सिमारा पुगिसकेका छौँ है। तपाईँले जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तो रोड हुनु पऱ्यो क्या, फिलिली सर होइन जोसेफ, सर फिलिली रोड हुनु पऱ्यो नि, अनि त आनन्द आउँछ। नेपालभरि यस्तो रोड गर्न।
पछाडि।
दर्शकवृन्दहरू, अब हामी सिमारा पुगिसकेका छौँ। हेर्नुहोस्, जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनु होला। मौसम पनि त्यस्तो क्लियर छैन। सिमारा क्रस हुँदैछ हाम्रो। सिमाराभन्दा हामी अगाडि बढिसकेका छौँ। आदरणीय दर्शकहरू, यो औद्योगिक क्षेत्र हो सिमारा। सिमारा भनेको लगभग यो नेपालकै एक नम्बर औद्योगिक क्षेत्र मानिन्छ। यहाँ नेपालगञ्ज, विराटनगर, त्यसपछि हेटौडा आयो, वीरगञ्ज, यो वीरगञ्ज र सिमारा बारा जिल्ला भनेको लगभग नेपालकै औद्योगिक हो।
तात्तिन्छ कि गर्मी छ। आदरणीय दर्शकहरू, अब हामी वीरगन्ज आइपुगेका छौँ। अन्त वीरगन्ज सकुशल पुग्यो। अब रक्सलको यात्रा छ। गर्मी भने धेरै छ गर्मी। वीरगन्ज बस पार्कभन्दा हामी तल आइसकेका छौँ। अन्त आदरणीय दर्शकहरू, यो वीरगन्ज हो, हामी वीरगन्ज आइपुगेका छौँ। हेर्नुहोस् है, वीरगन्ज। अब हामी रक्सलतिर लाग्दैछौँ। यो इभी हाम्रो यहाँसम्म मजाले तानेको छ। कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया।